हाम्रो यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 25 गते, तदनुसार सन् 2026 फेब्रुअरी 8 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा प्रत्यक्ष निर्वाचनतर्फ कांग्रेस र नेकपाबाट दलित उम्मेद्वार शून्य, एमालेबाट भने एकजना मात्रै महिला दलित उम्मेद्वार सिफारिस। पहाडी जिल्लाका उम्मेद्वारहरू मतदाता खोज्दै तराईका जिल्लामा केन्द्रित।
दाङमा 70% घरधुरीमा पुग्यो पाइपलाइन मार्फत खानेपानी। पाठेघरको मुखको क्यान्सरबाट बचाउन सबै बालबालिकालाई अनिवार्य खोप लगाउन स्वास्थ्य कर्मीको आग्रह।
आफ्नो स्वास्थ्यप्रति सबैले ख्याल राखौं। 10 देखि 14 वर्षका 6 क्लासदेखि 10 क्लाससम्मका सबै छोरीहरूलाई अनिवार्य रूपमा खोप लगाउने वातावरणमा सबैले चाहिँ सहयोग गरौं।
र सल्यानका मतदाताहरूद्वारा उम्मेद्वारसँग स्पष्ट एजेन्डा माग। 34 उम्मेद्वारले बुझाए निर्वाचन आयोगलाई स्पष्टीकरण। भयरहित वातावरणमा निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको दावी।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशमा ठूला राजनीतिक दलहरूले प्रत्यक्षतर्फ दलित उम्मेद्वारलाई न्यून मात्रामा प्राथमिकता दिएको पाइएको छ। दलित समुदायको राजनीतिक पहुँच र नेतृत्वको आवश्यकताबारे चर्को अभिव्यक्ति दिँदै आएका प्रमुख राजनीतिक दलहरूले नै व्यवहारमा भने दलित समुदायको प्रतिनिधित्व सुनिश्चिततामा कमजोरी देखाएका हुन्। प्रदेश निर्वाचन कार्यालयले सार्वजनिक गरेको प्रत्यक्षतर्फका उम्मेद्वारहरूको अन्तिम नामावलीको विवरण हेर्दा नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीबाट प्रत्यक्षतर्फ निर्वाचनमा दलित उम्मेद्वार शून्य देखिएका छन्। यसैगरी दुवै ठूला दलले लुम्बिनी प्रदेशका 12वटै निर्वाचन क्षेत्र 12वटै जिल्लाका कुनै पनि निर्वाचन क्षेत्रबाट दलितलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएका छैनन्। यता नेकपा एमाले भने एकजना मात्रै दलित महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। एमाले बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2बाट विमला विकलाई उम्मेद्वार बनाएको हो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीसहित अन्य साना राजनैतिक दल र स्वतन्त्रतर्फ भने विभिन्न निर्वाचन क्षेत्रमा दलित उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार गुल्मी निर्वाचन क्षेत्र नम्बर 1मा कुनै पनि राजनैतिक दलबाट दलित उम्मेद्वार नभए पनि स्वतन्त्रतर्फ सूर्यबहादुर सोनी सुनार र कृष्ण बहादुर सुनार गरी दुईजना प्रत्यक्षतर्फ उम्मेद्वार बनेका छन्। पाल्पा निर्वाचन क्षेत्र नम्बर 2बाट राष्ट्रिय जनमोर्चाका बालबहादुर दर्लामी, मंगोल नेसनल अर्गनाइजेसनका मानबहादुर दलामी र नेपाल कम्युनिस्ट पार्टी माओवादीका विष्णु ठडराई सार्की उम्मेद्वार बन्नुभएको छ। यसैगरी रूपन्देही 1मा स्वतन्त्रतर्फ टेकबहादुर विक र सचिन विक लगायतका उम्मेद्वार बन्नु भएको छ। यसैगरी प्युठान 1मा नेपाल कम्युनिस्ट पार्टी माओवादीकी सीता विक उम्मेद्वार बन्नुभएको छ। यता दाङ निर्वाचन क्षेत्र नम्बर 2मा आम जनता पार्टीका कृष्णबहादुर सुनार, क्षेत्र नम्बर 3मा आम जनता पार्टीकी पाण्डवी नेपाली, संयुक्त नागरिक पार्टीका दलवीर कामी, स्वतन्त्रतर्फ सुरेश नेपाली र भरत परियार तथा जनता समाजवादी पार्टी नेपालका राजेन्द्र कुमार विश्वकर्मा उम्मेद्वार बन्नुभएको छ। उता बाँके निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय जनमोर्चाका मनबहादुर सुनार, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालका चन्द्रवीर कामी र रासोपाका खगेन्द्र सुनार तथा स्वतन्त्रतर्फ मुवारक दर्जी र भीमबहादुर सुनार उम्मेद्वार बनेको बताइएको छ। अधिकांश निर्वाचन क्षेत्रमा दलित उम्मेद्वारले अवसर नपाएको पाइएको छ। दलित अधिकार कर्मीहरूले भने प्रत्यक्ष निर्वाचनमा दलित उम्मेद्वारको न्यून उपस्थितिले समावेशी लोकतन्त्रको प्रतिबद्धतामाथि नै प्रश्न उठाएको बताएका छन्। देशको राजनीतिक परिवर्तनमा दलित समुदायको महत्त्वपूर्ण योगदान भए पनि ठूला राजनीतिक दलहरूले दलितको प्रतिनिधित्व सुनिश्चित गर्न कन्जुसाई गरेको उनीहरूको भनाइ छ। राज्यको मूल धारमा दलित समुदायको प्रतिनिधित्व गर्नका लागि राज्यले नीतिगत मात्रै नभई व्यावहारिक कदम चाल्नुपर्ने आवश्यकता देखिएको उनीहरूले बताएका छन्।
यसैबीच आउँदो फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको चुनावको चहल पहल बढ्दै जाँदा लुम्बिनी प्रदेशका पहाडी जिल्लामा उम्मेद्वार मतदाता खोज्दै तराईका जिल्ला झर्न थालेका छन्। लुम्बिनीको पहाडी जिल्लाका गुल्मी, पाल्पा, अर्घाखाँची र प्युठानका उम्मेद्वार मतदातासँग भेटघाट र आफ्नो पक्षमा मत माग्न रूपन्देही र कपिलवस्तु केन्द्रित हुन थालेका हुन्। उनीहरूले तराईका जिल्लामा आफ्नो पार्टीका भेला बैठक र मतदातासँग प्रत्यक्ष भेटेर मतदाता रिझाउने प्रयास थालेका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये एउटा हिमाली जिल्ला पूर्वी रुकुम र अन्य 5 पहाडी जिल्ला पर्ने गर्दछन्। पहाडी जिल्लाका धेरै मतदाता बसाई सरेर वा कामका लागि तराई झर्ने गरेका छन्। तर धेरैजसो मतदाताको नामावली भने स्थानान्तरण नभएकाले चुनावका बेला उम्मेद्वार नै मत माग्न तराई पुग्ने गर्दछन्। उम्मेद्वारहरूले जिल्लामा प्रचार प्रसारका कार्यक्रमसँगै बुटोल, भैरवा, कपिलवस्तु, दाङ लगायत ठाउँमा पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। रूपन्देहीको बुटोल र भैरवामा कार्यकर्ता भेला तथा बैठक गरेर उम्मेद्वारले फागुन 21 को चुनावमा मतदान गर्न जिल्ला फर्कन आह्वान समेत गरेका छन्। यसबाहेक पनि नवलपरासी, दाङ, पोखरा, काठमाडौँ लगायत ठाउँमा रहेका मतदातालाई पनि भेटेर र अन्य माध्यमबाट सम्पर्क गरी मतदानमा सहभागी हुन आह्वान गरिएको उम्मेद्वारको भनाइ छ। प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरका अनुसार मतदाता केन्द्रित निर्वाचन शिक्षा कार्यक्रम निर्वाचन आयोगले गर्ने समेत बताउनु भएको छ।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुदृढ सुरक्षा व्यवस्था गरिएको बताउनु भएको छ। निर्वाचन सुरक्षा र आचार संहिता कार्यान्वयनबारे मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जानकारी लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भयरहित वातावरणमा चुनाव गराउन सुरक्षाको सुदृढ प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। यसैगरी केन्द्रीय सुरक्षा समितिको बैठकले पनि जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। गृहमन्त्री अर्यालकै अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले संचार सम्पर्क नहुने मतदान स्थलको पहिचान गरी सम्पर्क हुने वैकल्पिक व्यवस्था गर्ने, निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने निर्णय गरेको हो। आउँदो फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा सम्पन्न गर्नेतर्फ बैठक केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ।
दाङका 70% नागरिकको घरमा पाइपलाइन मार्फत खानेपानीको सुविधा पुगेको छ। खानेपानी तथा सरसफाई कार्यालय दाङका अनुसार 70.29% घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सुविधा पुगेको हो। जिल्लामा अझै पनि करिब 29% नागरिक पाइपलाइन मार्फत खानेपानीको पहुँच बाहिर रहेका छन्। उनीहरूले खोला, जरुवा, इनारको पानी खाने गरेका छन्। कार्यालयको चालु आर्थिक वर्ष 2082-83 को 6 महिनासम्मको तथ्याङ्क अनुसार दाङको बंगलाचुली गाउँपालिकामा 5139 घरधुरी रहेका छन्, जसमा 2674 घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सेवा पुगेको छ।
यसैगरी घोराई उपमहानगरपालिकामा 49,761 घरधुरी रहेका छन्, जसमा 33,160 घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सेवा पुगेको छ। यसैगरी तुलसीपुर उपमहानगरपालिकामा 46,018 घरधुरी रहेका छन्, जसमा 33,051 घरधुरीमा खानेपानी पाइपलाइन मार्फत पुगेको छ। यसैगरी दङ्गेशरण गाउँपालिकामा 5,825 घरधुरी रहेका छन्, जसमा 4,645 घरधुरीमा पाइपलाइन मार्फत खानेपानी सेवा पुगेको छ। यसैगरी शान्तिनगर गाउँपालिकामा 6,919 घरधुरी रहेका छन्, जसमा 6,139 घरधुरीमा पाइपलाइन मार्फत खानेपानी सेवा पुगेको छ। यसैगरी बबई गाउँपालिकामा 7,527 घरधुरी रहेका छन्, जसमा 5,509 घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सेवा पुगेको छ। यसैगरी राप्ती गाउँपालिकामा 11,826 घरधुरी रहेका छन्, जसमा 7,680 घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सेवा पुगेको छ। यसैगरी गढुवा गाउँपालिकामा 9,964 घरधुरी रहेका छन्, जसमा 6,229 घरधुरीमा पाइपलाइन मार्फत खानेपानीको सेवा पुगेको छ। राजपुर गाउँपालिकामा 5,829 घरधुरी छन्, जसमा 1,320 घरधुरीमा पाइपलाइन पुगेको छ। प्राप्त मात्रामा बजेट नहुँदा पनि आयोजना समयमै सम्पन्न हुन सकेका छैनन्, जसले गर्दा खानेपानीको सेवा नागरिकको घरधुरीसम्म पुर्याउन समस्या भएको खानेपानी कार्यालयले जनाएको छ। कतिपय योजना पूरा नहुँदै बजेट कटौती गरिएको प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। दाङमा 70% घरधुरीमा पाइपलाइन मार्फत खानेपानी, अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। दाङका 7,837 जना किशोरीलाई पाठेघरको मुख क्यान्सर विरुद्धको खोप लगाउन थालिएको छ। पाठेघरको मुख क्यान्सरबाट जोगाउन सरकारले किशोरीहरूलाई एचपीभी खोप दिन थालेको हो। यस वर्ष दाङमा यही माघ 25 गतेदेखि फागुन 4 गतेसम्म खोप लगाउने कार्यक्रम थालिएको छ। विशेष गरी एचपीभी खोप भनेको के हो र यसबाट कसरी बच्न सकिन्छ भनेर सहकर्मी उपेन्द्र बस्नेतले तुलसीपुर उपमहानगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक विमल केसीलाई सोध्नु भएको छ।
खास गरी पाठेघरको मुखको क्यान्सर भन्नाले एक खालको भाइरसबाट लाग्ने रोग हो यो। विशेष गरी महिलाहरूमा यो चाहिँ हुने गर्छ। विशेष गरी अहिले हेऱ्यो भने एचपीभी भन्छ, ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा भाइरस हुन्छ। त्यसको करिब करिब 200 प्रकारको सेरोटाइपहरू हुन्छ। त्यो मध्येमा सबैभन्दा बढी चाहिँ 12 प्रकारको भाइरसहरू चाहिँ हुन्छ। त्यसमा पनि अझ 16 र 18 प्रजातिको अझ विशेष गरी यसले चाहिँ लगाउने गर्छ। र एक खालको यो भाइरस र यसले चाहिँ विशेष गरी यौन अङ्गहरूमा असर गर्ने भएको कारणले गर्दाखेरि र विशेष गरी धेरै बढी चाहिँ असुरक्षित यौन सम्पर्क राख्ने महिलाहरू अथवा त्यस्तो खालको व्यक्तिहरूमा यसको चाहिँ संक्रमण बढी हुने गर्छ। र अहिले पछिल्लो समयमा हेऱ्यो भने विशेष गरी यो अलिकति विकासोन्मुख देशहरू, अलिकति गरिब मुलुक देशहरू, नेपाल जस्ता देशहरूमा यसको अझ बढी चाहिँ व्यापकता भएको पाइन्छ। र अहिले पनि पछिल्लो समयमा तथ्याङ्कमा हेऱ्यो भने दैनिक चाहिँ 4 जना महिलाहरू यही पाठेघरकै संक्रमण भएर यही तपाईँको ह्युमन प्यापिलोमा भाइरसकै संक्रमणको कारणले गर्दाखेरि मृत्यु भइरहेको अवस्था छ।
अब आँकडालाई निहालेर हेर्ने हो भने 30 देखि 45% महिलाहरूमा 80% यो समस्या देखिने गरेको छ भन्ने खालको कुरा पनि आउने गरिरहेको छ होइन।
एकदम
नेपालको हकमा कुरा गर्ने भने दक्षिण एसियाली मुलुकसँग समन्वय गरेर 2030 सम्म यसको अन्त्य गर्ने भन्ने खालको कुरा पनि आउन थालेको छ। यो सम्भव छ यो कुरा?
सम्भव छ। अहिले चाहिँ के छ त भन्दाखेरि हामीले पहिले नै अहिले किशोर अवस्थाबाट नै यसलाई चाहिँ रोकथामको उपायहरू खोपको माध्यमबाट यसलाई चाहिँ हामीले रोकथाम गर्न सकिन्छ खासै। र सबैभन्दा अहिले चाहिँ हाम्रो एउटा राम्रो पक्ष पनि के हो त भन्दाखेरि अन्य क्यान्सरहरू चाहिँ खोप लगाएर निर्मूल हुँदैन र खास गरी यो पाठेघरको मुखको क्यान्सर भनेको एक खालको भाइरसबाट नै बढी चाहिँ एट्याक हुने र त्यसलाई रोकथाम गर्नको लागि किशोर अवस्थामै हामीले खोप लगायौँ भने 20-30 वर्ष पछाडि जुन चाहिँ महिलाहरूमा हुने क्यान्सर हुन्छ त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न चाहिँ सकिन्छ। र त्यसको लागि चाहिँ तीनटा स्ट्राटेजीहरू अपनाइएको छ खासै। 90-90-90 भन्छ, अर्थात् 90-90 भन्ने छ। 90% किशोरीहरूलाई पहिला नै खोपको मात्रा चाहिँ पुरा गर्ने, उहाँहरूलाई चाहिँ खोप लगाउने र त्यसपछि 90%मा स्क्रिनिङ गर्ने, अर्थात् समुदायमा 30 वर्षभन्दा माथिका महिलाहरूमा पाठेघरको मुखको जाँच गर्ने र उहाँहरूको अवस्था के छ, कस्तो छ, पाठेघरको सम्भावित कुनै लक्षणहरू अथवा त्यस्तो खालको सम्भावित क्यान्सरसँग लक्षणहरू छ कि छैन त्यसको जाँच गर्ने र जाँच गरेका मध्ये 90%लाई चाहिँ उपचारको दायरामा ल्याउने। पहिलो चरणमै हामीले उपचारमा लग्यौँ भने उहाँहरूलाई हामी चाहिँ निको पार्न सकिन्छ। त्यो जाँच गरेका मध्येबाट यदि सम्भावित क्यान्सरका लक्षणहरू देखिएको अथवा क्यान्सर सम्भावित पोजिटिभ त्यस्तो खालको देखियो भने उहाँहरूलाई चाहिँ उपचारको दायरामा 90%लाई उपचारमा राख्यो भने क्यान्सरलाई सन् 2030 मा यसलाई चाहिँ हामीले निवारण गर्न सकिन्छ।
यो एचपीभी संक्रमण सरुवा रोग पनि हो होइन?
सरुवा रोग यो चाहिँ यौन सम्पर्कबाट सर्ने गर्छ खास महिलाहरूबाट, विशेष गरी महिलाहरूलाई बढी एट्याक हुन्छ। यो चाहिँ बस्ने उपाय भनेको एउटा चाहिँ पहिलो भनेको चाहिँ खोप र सुरक्षित यौन सम्पर्क, एकजनासँग मात्र यो सुरक्षित यौन सम्पर्क राख्ने।
यसबाट बस्ने उपाय भनेको प्रत्येक वर्ष लगाउने हो या के हो? एकपल्ट लगाए पुग्छ यो?
प्रति वर्ष भन्नाले एकजनालाई एक डोज एक मात्रा लगाए पुग्छ। पहिला चाहिँ 2 मात्रा भन्ने थियो, अहिले चाहिँ 1 मात्रालाई मात्रै लगाए पुग्छ, उसलाई चाहिँ जिन्दगीभरि सुरक्षित हुन्छ भन्ने चाहिँ एउटा रिसर्च आइसकेको छ।
प्रभावकारिता कतिको छ? यसको असर अहिलेसम्म देखा परेको छैन जहाँ लगाइएको छ।
एकदम अहिलेसम्म हेऱ्यो भने हाम्रो नेपालमा पनि खोप लगाउँदाखेरि कुनै पनि व्यक्तिहरूमा कुनै पनि असर चाहिँ देखिएको छैन। खोप लगाउने बेलामा अलिकति अब कुनै किशोरीहरू अत्यधिक ज्वरो आएको अवस्था अथवा एकदम रक्त अल्पता भएको अवस्था अथवा भर्खरै 3 महिनाभित्र रगत दान गरेको अथवा त्यो रगत लिएको अवस्था अथवा त्यस्तो खालको कुनै इम्युनिटीहरू अथवा इम्युनोग्लोबुलिन लिएको अवस्था बाहेक सबैले यो खोप चाहिँ लगाउन मिल्छ।
खोप लाउँदाखेरि यसको परिचयपत्र खुल्ने खालको, उमेर खुल्ने खालको चाहिएन केही भने?
एकदम विद्यालयमा छ भने चाहिँ हेर, विद्यालयमा 6 क्लासभन्दा माथिको भनेपछि त्यहाँ चाहिँ केही परेन। यदि विद्यालयभन्दा बाहिरको किशोरीहरू हुनुहुन्छ, जस्तो विद्यालय नजाने किशोरी हुनुहुन्छ भने उहाँहरूको चाहिँ जन्म दर्ता चाहिन्छ, उहाँहरूको 10 वर्षको उमेर चाहियो, 10-14 वर्षभन्दा मुनिको हुनु पर्यो। नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमै अहिले चाहिँ 145औं देशमा यो नेपाल पर्दैछ यो खोप लगाउने अभियानमा। त्यसले गर्दाखेरि सबै सुरक्षित छ, यो खोप गुणस्तरीय छ। एकदम किशोरीहरूको लागि, आफ्नो छोरीहरूको लागि, छोरीहरूको उज्जवल भविष्यको लागि हामीले अनिवार्य रूपमा खोप लगाउने वातावरण मिलाउँ। र अहिले चाहिँ जो 30 वर्षभन्दा माथिका विवाहित महिलाहरू हुनुहुन्छ भने उहाँहरूले पनि नजिकको स्वास्थ्य संस्थामा गएर पाठेघरको मुखको जाँच गराउने पनि एउटा चाहिँ हाम्रो पालिकामा पनि अभियान छ। त्यति बेला हुने शिविरहरूमा, स्वास्थ्य शिविरहरूमा पनि जाँच गराउँ, अनिवार्य रूपमा जाँच गराएर आफ्नो पाठेघरको अवस्था के छ, किनभने महिलाहरूको पाठेघर नै ठुलो महत्त्वपूर्ण, आफ्नो एउटा कर्मघर अनि जन्मघर र पाठेघर तिनवटा घरहरू हुन्छ। त्यो घरमध्येमा पाठेघरलाई अझ सुरक्षित राखियो भने सबै दुईटा तिनवटा सबै घरहरूलाई चाहिँ आफ्नो परिवारलाई सुख परिवार बनाउन सकिन्छ, आफ्नो सन्ततिहरूलाई राम्रो गराउन सकिन्छ। त्यसकारण यसमा सबै सचेत हौँ, आफ्नो स्वास्थ्यप्रति सबैले ख्याल राखौँ। 10 देखि 14 वर्षका 6 क्लासदेखि 10 क्लाससम्मका सबै छोरीहरूलाई अनिवार्य रूपमा खोप लगाउने वातावरणमा सबैले चाहिँ सहयोग गरौँ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको राप्ती नेपाली हाते कागज कारखाना देउखुरीका सञ्चालक डम्बर बहादुर जीसीको अचेल दैनिकी फेरिएको छ। बिहान 10 बज्दा नबज्दै स्वास्थ्य चौकी खोल्न दौडधुपमै 25 वर्ष बिताउनुभएका जीसी अहिले कागज कारखाना चलाउन 9 बजे नै पुग्नुहुन्छ। राप्ती गाउँपालिका 1 भालुबाङ निवासी जीसी मात्र होइन, उहाँका छोरा लालबहादुर जीसी र बुहारी काजल कार्की पनि उहाँ सँगसँगै उद्योग चलाउन राप्ती गाउँपालिका 4 पिपरखुटी पुग्नुहुन्छ। उहाँसँगै अन्य 24 जना कामदार पनि त्यसै गरी कारखाना पुग्छन् अनि सुरु हुन्छ नेपाली हाते कागज उत्पादनको काम। डम्बर स्वास्थ्य चौकीको कर्मचारी लालबहादुर राप्ती गाउँपालिकाका सिभिल इन्जिनियर र काजल कार्की बागमती प्रदेश कृषि ज्ञान केन्द्रकी प्राविधिकको जागिर छोडेर 2079 फागुन 19देखि कागज उत्पादनमा लाग्नुभयो। 3 वर्ष बित्न लाग्यो। जीसी परिवार र स्थानीय अरू 24 जनालाई अहिले नेपाली कागज उत्पादनमा भ्याइ नभ्याइ छ। जीसी परिवारले कागज उत्पादन गरेर आम्दानी मात्र गरेका छैनन्, अरू स्थानीय 150 बढीलाई रोजगारी पनि दिएको छ। कारखानामै दैनिक काम गर्ने 24 जना छन् भने 125 भन्दा बढी बाबियो संकलनमा जोडिएका छन्। वार्षिक 1.25 करोडको कागज उत्पादन गर्ने जीसीलाई उत्पादित कागज बिक्रीमा पनि त्यति समस्या छैन। मासिक 10 लाखको नेपाली कागज जीसीले काठमाडौँ, पोखरा, वीरगञ्ज तथा पश्चिम नेपालका सबैजसो जिल्लामा पुर्याउनुहुन्छ। दैनिक 700-800 कोरी कागज उत्पादन गर्ने जीसीलाई कहाँ बेच्ने होला भन्ने चिन्ता छैन। 1600देखि 2200 प्रति कोरी मूल्यमा कारखानाबाटै बिक्री भइरहेको सञ्चालक डम्बर जीसीले बताउनुभयो। हाल 5 प्रकारका कागज उत्पादन गर्ने जीसीले कच्चा पदार्थको आपूर्ति केही स्थानीय जंगलबाट त केही बाहिरी जिल्लाबाट ल्याउनुपर्छ। बाबियो स्थानीय 9वटा सामुदायिक वनबाट लिइरहनु भएको छ भने लोक्ता 5 थर ताप्लेजुङबाट ल्याउने गरेको सञ्चालक जीसीले बताउनुभयो। कारखानामा अहिले कागज उत्पादन गर्ने मेसिन 8वटा छन्। 40 लाखको लगानीमा सुरु गरिएको उक्त कारखानामा अहिले करोड बढीको लगानी रहेको छ।
देशका लागि चाहिने नेपाली कागजको उत्पादन देशभित्रै गरेर सहयोग गरिरहेको उक्त कारखानाले सञ्चालकलाई आम्दानी मात्र होइन, स्थानीय स्तरमै रोजगारी सिर्जना गरेको छ। सँगसँगै स्थानीय सरकार संघ प्रदेश सरकारलाई कर समेत बुझाएर राज्यलाई पनि सहयोग गरिरहेको छ। गाउँघरमै करोडौं नेपाली कागज उत्पादन गरिरहेको राप्ती नेपाली हाते कागज कारखानाको क्षमतालाई दोब्बर गर्ने योजना सञ्चालकको छ। त्यो भनेको उत्पादन दोब्बर मात्र होइन, स्थानीयलाई दिने रोजगार पनि दोब्बर पार्ने हो। स्थानीय कच्चा पदार्थको खपत पनि दोब्बर पार्ने हो भने स्थानीय सामुदायिक वनको आम्दानीलाई पनि दोब्बर पार्ने हो। तर कारखानाको क्षमता वृद्धिका लागि सञ्चालकले सरकारसँग गरेको हार गुहार कसैले सुनेका छैनन्। कारखानाको छेउमा लुम्बिनी प्रदेश सरकार छ। अहिलेसम्म 3 पटक सहयोगका लागि निवेदन दर्ता गरेर फर्किनुभएका जीसीले मुख्यमन्त्री चेतनारायण आचार्य, उद्योग मन्त्री प्रचण्ड विक्रम नेउपाने मात्र होइन, मन्त्रालयका सचिव अधिकृतलाई पनि भेटेर हार गुहार गर्नुभएको छ, तर सुनवाई भएको छैन। उद्यम प्रवर्धन हाते कागज उत्पादनमा सरकारी साथ खै, जेएन सागरले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
सल्यानमा भोट माग्न घर दैलोमा पुग्ने उम्मेद्वारसँग नागरिकले भावी योजना र स्पष्ट योजना एजेन्डा खोज्न थालेका छन्। हिजो मात्रै सल्यानको श्रीनगरमा सल्यानी युवा सञ्जालले आयोजना गरेको सल्यान संवाद जनताको सवाल उम्मेद्वारको जवाफ कार्यक्रममा नागरिकले उम्मेद्वारलाई आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, सडक, कृषि, रोजगारी लगायतका विषयमा उम्मेद्वारसँग जवाफ मागेका हुन्। विगतमा भन्दा यसपटकको चुनावमा मतदाताहरू सचेत र जागरुक देखिएका छन्। उनीहरूले उम्मेद्वारले प्रतिबद्धता मात्रै व्यक्त गर्ने नभई उक्त प्रतिबद्धता पूरा गर्ने योजना समेत माग गरेका छन्। विगतमा गाउँमा पूर्वाधारको विकास नहुँदा अहिले पूर्वाधार पुगे पनि मानिस नहुने क्रम भएको बताइएको छ। आफ्नै गाउँघरमा नागरिक फर्काउन उम्मेद्वारको योजनाबारे पनि उनीहरूले सोधेका छन्। उक्त कार्यक्रममा नेपाली काङ्ग्रेस, एमाले, रासोपा लगायत सहभागी नभए पनि नेपाली कम्युनिस्ट पार्टीका रमेश मल्ल, नेपाल मजदुर किसान पार्टीका लालबहादुर थापा छेत्री, नेसनल रिपब्लिकन नेपालका दिल्ली बहादुर घर्ते, संयुक्त नागरिक पार्टीका कालिदास विक र स्वतन्त्र उम्मेद्वार ध्रुवराज ओलीलाई नागरिकले आगामी एजेन्डा र योजनाका बारेमा सोधेका हुन्। 2064 सालदेखि तत्कालीन माओवादी केन्द्र हालको नेपाली कम्युनिस्ट पार्टीले जित्दै आएको सल्यानमा धेरै प्रश्न नेकपाका उम्मेद्वार रमेश मल्लतिर पुगेका थिए। नागरिकले राप्ती राजमार्ग, स्वास्थ्य, शिक्षा र रोजगारीका लगायतका विषयमा प्रश्न गर्नुका साथै विगतका प्रतिबद्धता पूरा नहुनुको कारण समेत माग गरेका छन्। जवाफमा उम्मेद्वारहरूले जिल्लाका समस्याहरूलाई प्राथमिकीकरण गरेर समाधान गर्ने बताएका छन्।
आचार संहिता उल्लङ्घन गरेको अभियोगमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेका मध्ये 24 उम्मेद्वारले जवाफ बुझाएका छन्। आयोगले 34 जनालाई स्पष्टीकरण सोधेको थियो। त्यसमध्ये अझै 10 उम्मेद्वारले जवाफ दिएका छैनन्। आयोगले कुल 34 राजनीतिक दल र सम्बद्ध उम्मेद्वारलाई स्पष्टीकरण सोधेका मध्ये 24 जनाले बुझाए पनि अन्यको जवाफ नआएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयन सुनिश्चितताका लागि निर्वाचन आचार संहिता 2082 को दफा 32 बमोजिम 77वटै जिल्लाका सहायक प्रमुख जिल्लाधिकारीलाई जिम्मा दिइएको छ।
र अहिले नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गर्दा अहिले तराई भूभागका थोरै स्थानहरूमा हुस्सु लागेको छ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा बादल लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
ओहो, ल पढ्नुस् त यो खबर। आज पनि रुख काटेछन्। होइन, यसरी दिनु रुख काटेपछि वन कसरी जोगिएला र खै?
वन मात्र होइन, हामी वरपरको वातावरण पनि जोगिँदैन रुख नभएपछि।